Thank you. भाइ चाहिँ एकदम एक्साइटेड थियो मसँग भेट्नु लागि।
यो मेरो सेकेन्ड टाइम हो। लाचुङ चाहिँ म पहिला एमटी लिएर सोलो राइड गएको थिएँ भने योपालि एक्सपल्समा सोलो राइड जाँदैछु लाचेन साइड है। ओए मलाई मुटु दुख्यो डरले।
म बाइक चलाएको हेरेर चाहिँ बोल्नु मन पऱ्यो अरे, अन्त बोल्दैछ।
OMG guys, रास्ता देखो, हमको जाने दीजिए। आ झन्डै छु यो जङ्गुको भिरमा छु है, जङ्गुको भिरमा सब। यो चाहिँ सफुको झन् डरलाग्दो बाटो हो होइन गाइस, हेर नचढेको हो। सफर का मजा लेते हुए हम जा रहे पहाड़ों में। अब चाहिँ बाटो चाहिँ छैन, आधी आधी नै छैन। आमामामामा।
Sewaro everyone, welcome or welcome back to my another vlog. As you all know, म भने नर्थ सिक्किम राइड स्टार्ट गरेको छु भनेदेखिलाई गाइस अहिले चाहिँ भनेको छु म जङ्गु फिदाङ चेकपोस्ट, जो चाहिँ तपाईँहरूको डिक्चु भएर आउँछ। आज यो चाहिँ फर्स्ट चेकपोस्ट पर्छ अहिले नर्थ सिक्किम जाँदा। सो यो भ्लगलाई चाहिँ मैले किन सेकेन्ड पार्ट गरिरहेको छु भनेदेखिलाई यहाँदेखि उता एकदम धेरै इन्ट्रेस्टिङ कुराहरू भएको छ। Hope you guys love it अनि मेरो see you in moto vlogging है त।
लु त गाइस है, welcome to Jangu. म चाहिँ एन्टर गरिसकेको छु, पर्मिसन पनि डन भयो। सो स्टाम्प मारेपछि हिँड्नुपर्ने हुन्छ। तर गाइस है, यहाँको बाटो चाहिँ एकदम सानो र अनकन्जेस्टेड छ है, मलाई त्यो चाहिँ थाहा छ। कता कता नै, तर बाइकसँग चाहिँ मेरो फर्स्ट टाइम नै हो। म जङ्गु पनि राइड आएको छुइनँ कहिले पनि बाइकमा, र रिटर्न पनि यहीँबाट हुनुपर्ने भन्दैछ है। Let's see बाटो कसो कसो छ। लु स्टार्टिङमै बाटो छ है, आफ्टर फ्लड मेरो लाइक फर्स्ट टाइम नै हो। अफरोडिङ चाहिँ बब्बाल हुँदैछ तर यो बाइकले चाहिँ एकदम साथ चाहिँ दियोस् है गाइस। म नर्थको राइडमा चाहिँ लड्छु जस्तो लाग्दैछ कि आज, एकदम साह्रो पऱ्यो गाइस। त्यही माथि गरम हो, यहाँ त म झन्डै लडेँ गाइस। बाटो चाहिँ यति सानो रहेछ कि यति सानो, हर टाइम रोक्दा रोक्दै म त लड्छु लड्छु खाले भइसकिसक्यो यहाँ। अब यसरी गाडी आउँछ त्यहाँदेखि जानु दिनु पऱ्यो, अन्त फेरि छिर्नु पऱ्यो होइन। आज त मैले विन्ड प्रुफ भित्रबाट लगाएर एकदम मलाई साह्रो पऱ्यो कि, टाइट पनि भइरहेछ कि लुगा, त्यसले गर्दा खुट्टा तन्किनै साह्रो परिरहेछ। फेरि सबै कुरा बोकेर हिँड्यो भने त यति बेसी हुन्छ हो, त्यही कारण लगाएर हिँडेको मैले त गाइस। तर यति बेसी गर्मी कि साँच्चै सोचेको थिएन। बाटो चाहिँ सब बनाउँदै रहेछ हो। ए अब यसरी रोकेन भने फेरि लडिजान्छ नि त। रेनी सिजनमा चाहिँ डह्रो दुःख दिने रहेछ यो बाटोहरूले है। आज ट्याङ्क ब्याग ल्याएको भए चाहिँ अगाडि म चाहिँ कतिखेप अहिले नै लडिसक्थेछु। अब यो राइडिङ बुट म सकिनँ गाइस है, टाढो टाढो बाटो हिँड्दा अलिकति ठुलो पनि हुन्छ क्या मलाई, त्यही कारण खुट्टामा मिल्नु नि साह्रो पर्छ। टाढा काम गर्नेहरू हेर बाटोमा। लु गाइस, नर्मल बाइकहरूले चाहिँ दुःख दिन्छ है यो बाटोमा थाकेर लत्तु। आमामा उफ, रास्ता है के छ अब सेर है गाइस ये। ला म त मरेँ डरले। स्लाइड जोन रहेछ त्यही माथि। पानी पऱ्यो भने त डह्रो दुःख पाउने छ गाइस यो बाटोले नि। फेरि यो सफुको बाटोहरूमा एकदम ढुङ्गाहरू पल्टिने चान्सेस हुन्छ नि त पुरा। यो बाइकमा कति बेसी न्युट्रल लाग्छ कि यो बुटमा, म त के गरौँ हौ गाइस। यो ब्यालेन्स चाहिँ नमिलेर थाहा नै हुँदैन कि, त्यसले गर्दा सबै नयाँ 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 ब्रिज रहेछ गाइस है। अब कनेक्सन गर्नु लागि केही छैन, अन्त ब्रिज बनाएन भने त बाटै हुँदैन हो। त्यसले गर्दा तर तपाईँहरू जहिले पनि ट्रिप स्टार्ट गर्दा एकदम जति सक्दो छिटो स्टार्ट गर्नुहोस् होइन, त्यो चाहिँ बेस्ट लाग्छ। किनभने अब अहिले जाम छैन, नभने यो नर्थको बाटोमा ड्राइभरहरूले 3 घन्टा 4 घन्टा जाममा फस्यो भन्छ है। सो तपाईँहरू मर्निङको लाइक 8-9 बजी स्टार्ट गर्नुभयो भने त एकदम स्मुथ राइड पनि हुन्छ है। लाचेनमा गएर अलिकति लाचेनलाई एक्सप्लोर गर्नु पनि मिल्छ, नभए त बिहान त अब उठेको बित्तिकै 5-6 बजीदेखि ट्रिप स्टार्ट गरेन भने त भ्याउँदैन हो, त्यस्तो हुन्छ।
अहिले भने यहाँ बिचको बाटोको यहाँनिर आइपुगेँ होइन, तर मलाई यो पुल चाहिँ पुरानो पुल रहेछ, डर लाग्यो कि एकदम दामी देखेको पुल जस्तो रहेछ। फोटो भिडियोहरू यहाँ खोला छ होइन, एकदम राम्रो देखिरहेको छ गाइस है। सो एकछिन गरम भएर चाहिँ यता आएको होइन, कहाँ टुरिस्टहरू त पौडी खेल्नु गएछ।
गाइस बाटोमा यसरी परबाट रोक्नु पऱ्यो, अर्को गाडी छिर्नु दिनु पऱ्यो, अन्त मात्रै अन्त टुरिस्ट गाडी ड्याममै आयो भने त जाममै फस्नु त हो। सफर का मजा लेते हुए हम जा रहे पहाड़ों में। अब इतना इतना सफर है गाइस, वहाँ पहुँचने के बाद जो सुकून मिलेगा वो आपको क्या पता। धुलो उडाएर माऱ्यो नि त हो इनोभा दाइले। दादा रे दादा गाइस, बाटो चाहिँ यस्तै मात्रै रहेछ नि त, तर एक्सपल्सले चाहिँ एकदम साथ चाहिँ दिन्छ नि त।
त्यो चाहिँ हो नि त। फर्स्ट टाइम आफ्नै नर्थ सिक्किमलाई एक्सप्लोर गरिरहेको छु गाइस म। यो साइडमा चाहिँ हट स्प्रिङहरू पनि छ, तर अब नेक्स्ट राइड है त्यसको लागि चाहिँ हुन्छ। जङ्गुको पास पनि बनाइरहेको छु गाइस। एलना राइड हिँडेपछि थाहा हुँदैन क्या फेरि कहाँ पुग्छ पुग्छ भनेर, त्यसले गर्दा रिग्रेट हुनु भएन नि त होइन। एमटी ल्याएको भए त म त रुन्थेछु गाइस। गाइस आमामामामा, राति फर्किनु पऱ्यो भने त रुने रहेछ यार यो बाटो त। आमामामामा, मै हल्लेको कि बाइकले हल्लाएको भइसकिसक्यो। चाहिँ अब बाटो त के भन्नु, तपाईँहरू पनि एकदम केयरफुल ड्राइभ गर्नुपर्ने हुन्छ है। नर्थ सिक्किमको यो जङ्गुको बाटो एकदम सानो, ओह्रालोमा ओह्रालो, सानोमा सानो हो। मेरो त हातै गलिसक्यो यार। यो सफुको उकालो चाहिँ धेरै अप्ठ्यारो छ भन्दै थियो ड्राइभरहरूले, जाम हुन्छ भन्दै थियो। त्यहाँ चाहिँ अब यसरी ब्यारेटहरू लगाएर छ कि सबै। दादा रे दादा, उताबाट गाडी पनि आउँदैछ गाइस, मर जाएंगे क्या। बाटो चाहिँ के हो नि यस्तो, म त भइसकिसक्यो। छैन, आधी आधी नै छैन, सबै काटेर बनाउँदै रहेछ यतै जस्तो लाग्यो। कन्फ्युज हो गयो गाइस हम त। आमामामा, यो बाटो त कहाँ गाइस, अस्ति त पुरानो बाटो यो पढाएको हो नि त, घुमेर कहाँबाट निस्केर सङ्खलाङ निस्किनु पर्दो रहेछ, अन्त पो यहाँ आइपुग्दो रहेछ यार। आमामामा, कम्ती लामो घुम्नु पर्दैन त अन्त यो बाटो त। ओ my God, त्यो सफुको बाटो भनेपछि मलाई लागेको थियो पुरानो बाटो नै होला भनेर। ओइ ओइ त्यसकी यो बाटो त छैन है छैन, म पो कन्फ्युज भयो। होइन यही बाटो हो। ए गाइस, नभए त नजिक थियो नि, कति घुम्नु पर्दो रहेछ। आमामा, डल्लै जङ्गु घुमेर चाहिँ सङ्कलङ झर्नु पर्ने रहेछ। आइ मरे, म चाहिँ आइपुगिसकेँ सङ्कलङ। तपाईँहरू त माथिदेखि झर्नुपर्छ विदाउट एनी कन्फ्युजन। त्यहाँदेखि चाहिँ यहाँदेखि चाहिँ ऊ बोर्ड पनि लगाइदिएको रहेछ, लाचुङ चुङथाङ अस्ति त थिएन। तपाईँहरू यो अफ रोडिङ झर्नुपर्ने हुन्छ गाइज है। मलाई चाहिँ त्यो सब्सक्राइबर भाइहरू भेट्ने भन्दै थियो, अलिकति ढिलो भएर म छिरेछु, सो यहाँ तल गएर पर्खिनु पऱ्यो भनेर सोच्दैछु अब, किनभने अलिकति माथि नै रहेछ, मलाई पनि थाहै भएन। अहिले पो जस्ट फोन गरेँ, म निकै तल आइपुगिसकेँ, त्यो पुलमै छु ल भनिरहेछु। अब एकछिन त्यहाँ गएर बस्नु पर्ला होइन। ओफ, एकदम गरम गाइस। पहिला म यो बाटो आउँदाखेरि चाहिँ ढुङ्गै ढुङ्गा चाहिँ, धन्न अहिले चाहिँ माटो बनाएछ, तर पानी पऱ्यो भने त यो चाहिँ लास्ट चिप्लिने हुने रहेछ। बाइकर्सहरूलाई चाहिँ साह्रो पर्छ अलिकति भए पनि, तर लास्ट एडभेन्चर हुँदैछ गाइस है। एकदम रमाइलो पनि भइरहेछ, डर पनि लागिरहेछ। आमामामामामा, थर्केको थर्केको म त। ही दादा रे दादा, मैं क्या करूँ बेबी। गाइस अब यो सफुको उकालो बाटो त के भन्नु तपाईँहरूलाई, कस्तो डरलाग्दो छ भनेर। लाएर यहाँ जाम भएको के भएको, एक एकवटा गर्दा हेर यस्तो बाउन्सिङ हुँदैछ गाइस बाइक त। लु अब चाहिँ भने म यहाँ बस्दै गर्छु, त्यो भाइहरू पनि आउँदैछ भन्दै थियो, एकछिन बसिहाल्नु पऱ्यो गाइस है। म अन the way यो मेन ब्रिज हो, यस्तो राम्रो देखिरहेछ। अन्त भाइहरू चाहिँ यहीँ आउँदैछ अरे, म चाहिँ यहीँ ग्रिन कलरको उयो भइरहेछ होइन फोटो खिच। हाई गाइस, हाई बोलिदिन्छु न मेरो भ्लगमा।
हाई।
सो गाइस, म बाइक चलाएको हेरेर चाहिँ बोल्नु मन पऱ्यो अरे, अन्त बोल्दैछ। मैं हिंदी में बताए, मतलब नेपाली में बोल रही हूँ, हमारे लैंग्वेज है ना उसमें।
ओके।
तो आप लोग कहाँ से?
मैं नागपुर से आई हूँ और आपको मैं देख रही हूँ कि आप बाइक चला के जा रहे हो, तो मुझे बहुत ही यानी आश्चर्य भी हो रहा है।
हाँ।
और इतना सारा पहाड़ी एरिया में अकेली लड़की गाड़ी चला रही है,
हम जाते अकेले ही जाते।
हाँ, डर नहीं लगता?
अभी ये रास्ता तो और रफ है लगता है ये थोड़ा थोड़ा।
हाँ, तो आगे पीछे कोई रहता है?
ना ना, मैं अकेले गई हूँ। मैं मोस्टली नेपाल राइड भी 24 डेज के लिए अकेले घूम के आई हूँ।
ओके।
मेरा सामान गाड़ी में मैं डाल दिया क्योंकि थोड़ा डिफिकल्ट हुआ तो ऐसे ही डाल दिया।
हाँ। ओह।
हम लोग का एक दो बाइकर्स ग्रुप कल ही गया था, मैं भी ज्वाइन कर सकते हो या वो लोग चला गए पता नहीं है, और लाचेन में जाके डिसाइड होगा।
अच्छा, तो तुम अभी सीधा लाचेन पहुंचेगी?
लाचेन लाचेन
लाचेन, ये कितना घंटे का जर्नी है अभी?
अभी लगभग लगेगा यहाँ से 3 घंटा और, क्योंकि रास्ता छोटा है ना, अभी जाम होना स्टार्ट हो जाएगा फिर। अब ये रास्ता तो पूरा ऐसा है, पूरा चलेगा, अभी चढ़ाना पड़ेगा।
पूरा स्टेप गाड़ी चढ़ती है वहाँ पे?
ठीक है, अच्छे से जाइए, अच्छा लगा आपसे मिलके, बाय।
यस, बहुत।
गाइस अन the वेमा मेरो सब्सक्राइबर अरे के भने नाम? David. Nice to meet you. Photo खिच्छ। Nice to meet you guys. मसँग फोटो सोटो खिच्यो। कहाँ से आप लोग?
हम पुणे से।
पुणे से है। ओ अभी लौट रहे हैं आप लोग, कैसा लगा सिक्किम?
बहुत बढ़िया।
Oh okay okay
We are so excited to be in the Northeast part. Very nice, very nice people, very nice food over here.
oh okay, all the best. Oh okay, have a safe ride, bye.
Thank you. Bye.
Hello bye.
Hi, where are you going?
Hi, I'm going to Lachen, Lachung,
Okay, where have you come from?
Gangtok, from Gangtok.
From Gangtok. Okay, are you an influencer?
Yeah, I'm a like motor vlogger.
Oh,
Okay. आयो एकछिन भाइ फोटो खिच्छ अरे। सिधा क्या फोन डाउन भयो। लु हाम्रो प्यारो भाइ, thank you. यतिको भाइ चाहिँ एकदम एक्साइटेड थियो मसँग भेट्नु लागि, अन्त मैले इन्फर्म गरेको थियो अघि छुट्टेछ है माथि, सो that म यहाँ पछि आएको थियो। धेरै खुसी लाग्यो मलाई नि, यतिको माया गर्ने भाइहरूको सब्सक्राइबर भेट्दा एकदम खुसी लाग्यो। हेर्ने इच्छा थियो होइन?
I like strong girls like
ओहो, अल the best. म थाहै छैन, 5 दिनहरूको पास बनाइरहेको छु। थाहै छैन। भाइले चाहिँ एकदम दामीसँगले स्वागत गर्यो, खुसी लाग्यो। जङ्गुमा यतिको welcome गर्यो गाइस, एक्लै। ल क्या बाई बाई गरिदिनु, bye bye, thank you for coming. गएँ म ल, हुन्छ हुन्छ सर। भाइ पनि भेट्यो, धेरैजना सब्सक्राइबर टुरिस्टहरू मलाई देखेर यति खुसी भयो गाइस, यति खुसी हुन्छ नि एउटा त्यो हुँदाखेरि चाहिँ मलाई इन्करेज मिल्छ क्या हुन्छ नि, like they are say wow you are a lady rider, solo rider भन्दाखेरि एकदम खुसी लागेको मलाई है। लु त गाइस, अब यो सफुको उकालो चाहिँ यस्तो उकालो छ, यस्तो उकालो छ होइन, त एकदम डिफिकल्ट पनि हुन्छ, जाम पनि भइसक्यो यहाँ त। आज चाहिँ चेकिङ पनि रहेछ क्या। अन्त पेमा भाइलाई thank you so much है, मलाई खदा सदा लागेर एकदम मजालेसँगले welcome गरेँ नि त गाइस है। त्यो चाहिँ मलाई डिफिकल्ट पर्छ जस्तै लाग्दैछ, किनभने ए गाइस यसरी हो गाडी चाहिँ ओह्रालो झर्दा चाहिँ म चाहिँ रुन्छु होला यार यो बाटो त। हो यसरी वेट गर्नुपर्छ गाइस है। भुइँलो उकालोको उकालो, ओह्रालोको ओह्रालो, यो सफुको बाटोमा चाहिँ वान मिस्टेक गेम ओभर हो। सेफ्टी गियरहरू अलिकति लाउनु पर्ने हुन्छ है, किनभने मैले चाहिँ लगाएको छुइनँ तर आज नै चाहिँ मलाई त त्यो राइडिङ प्यान्टहरू जुत्ताहरू त कति साह्रो पर्छ गाइस। जङ्गुको भिरमा छु है, जङ्गुको भिरमा डिफिकल्ट भयो, बल्लेर चढ्नु मानेन, अस्ति कुरा कहाँ पुग्यो अन्त। कुछ भी हो सकता है, कुछ भी। चलो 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 गाइस, मलाई चाहिँ यो गोप्रो पुरा डर लाग्दैछ आज नि, लडिहाल्यो भने चाहिँ पुरा टेन्सन लागिरहेछ। त्यो पुलिसले वार्न गरिदियो गाइस है, बाइक चाहिँ राम्रो हेरेको जस्तो चिनेन रहेछ, चलन गरिदिन्छ भन्दै भन्यो कि गाइस है। गाडी नचढेर यस्तो डिफिकल्ट हुँदैछ ऊ, यस्तो भयो भने चाहिँ म लड्ने चान्सेस एकदम बेसी छ कि। पसिना खलखल भइसक्यो गाइस मलाई यो बाटो कुद्दा। गाइस जतिको सजिलो देख्दैछ नि त्यत्तिको सजिलो चाहिँ छैन है यो बाइक, ए यो बाटो कुदाउनु चाहिँ। मलाई यस्तो बाटो चाहिँ मेन ओह्रालो डर लाग्छ है, ब्रेक लाउँदा लाउँदा सकिसकेको हुन्छ नि त, साह्रो पर्छ एकदम गाइस है। सक्नु छैन सक्नु छैन, यी टाटा हेर आम्मामामामा धुलो ल्याएर माऱ्यो यसले झन्। खासमा अब यता साइडबाट ओभरटेक गर्नु मिल्दैन हो, तर एकदम साह्रो बनायो यसले, फेरि बाटो पनि नचढ्ने खाले छ नि त गाइस। टाटाजी भुइँ यत्रो यत्रो ट्याङ्की लिएर कहाँ गएको नि गाइस, हेर नचढेको हो। हुनु पनि यो बाटो कहाँ यो कुद्ने हो त गाइस। आमा मरे म त, बुइ मलाई डर लाग्यो गाइस, कसरी चलाएको नि यस्तो बाटोमा। उही चलो चलो, ऊ यत्रो यत्रो टाटा त नकुद्नु नि हो यो बाटोमा, म त मरेँ गाइस डरले। बुइ ओभरटेक गर्नु पनि यस्तो अप्ठ्यारो छ कि बाटो, सिधै डिलमुनि फेरि। Thank you. यो डाँडाहरू हेर्नु त एक टर्निङ के भइहाल्यो भने गयो। यो चाहिँ झुलुक भन्दा पनि बेसी टर्निङ छ गाइस यसमा है। टर्निङ मात्रै भएर हुन्थ्यो नि, रोड पनि राम्रो छैन। बेलुका चाहिँ जति सक्दो एभोइड गर्नुहोस् है, देख्दैन बाटोहरू। एकदम छिटोभन्दा छिटो लाचुङ पुग्ने, लाचेन पुग्ने ट्राई गर्नुहोस् तपाईँहरू पनि। उताबाट नै 12-1 बजी स्टार्ट गऱ्यो भने त यहाँ आइपुग्दा त लास्ट अँधेरो हुन्छ। सफु, यो चाहिँ सफुको झन् डरलाग्दो बाटो हो होइन। ब्याक साइड यता पछाडि भएर चाहिँ अलिक खुसी लाग्यो क्या मलाई। त्यहाँ दाजुहरूले मलाई अप्ठ्यारो हुँदैन कुदाउनु भन्दैछ, मलाई मात्रै थाहा छ गाइस कस्तो अप्ठ्यारो हुँदैछ भनेर। त्यसो भने हामी यहाँ बाटोको यहाँनिर कता आइपुग्यो थाहा छैन, तर एकदम जाम छ, बाटो बनाउँदै रहेछ। फस गयो हाम्रो त जाममै। फ्लाइट जोन हामी फसिसकेको छ जाममा होइन। एकदम विरक्त लागिसक्यो है जाममा फस्दा फस्दा फस्दा। कति भइसक्यो, 3 बजिसक्यो। कहिले लाचेन पुग्ने, कहिले रेस्ट गर्ने, चुङथाङ आइपुगेछन् अहिलेसम्म। यार मर गएँ म त, मर गएँ। जानु त दियो तर थाहा छैन है। हुन्छ दी, धन्यवाद। पछि देखो, पछि रास्ता बाटो त बनाउँदैछ नि त यहाँ, त्यसकी ओभर जाम हुने बाटोहरू गाइस हो। म चाहिँ नलरोस् भन्छु यस्तो बाटोमा चाहिँ। फेरि सिटी मारेर फिफी गर्नु थालेँ त हो यार। प्रभु म नलरोस् है गाइस, यस्तो हिलो रहेछ, हिलो चाहिँ नलरोस् नलरोस्। ओहो बिचरा आन्टीहरू कतिको बेसी काम गरिदिनु हुँदैछ गाइस है। गाइस यति बेसी जान्छ आइ, यस्तो बाटोमा बाइक चलाउने हो त मरिजान्छु होला यार डरले चिप्लेर नै। के गर्नु यस्तो बाटो है, नर्थको बाटोले चाहिँ पानी पऱ्यो भने त कस्तो हुन्छ होला झन् यो बाटो, मरिन्छ होला। गाडीवाला भी रुक्ता नहीं है बाबा रे बाबा। पानी पर्दै हुन्छ यो बाटो चाहिँ कस्तो हुन्छ होला, यति डिफिकल्ट हुन्छ भनेर सोचेको थिएन यार। आ झन्डै छु यो, डर लाग्यो मलाई त। पुई गएछु बिस्तारै बिस्तारै, म त मरेँ। बुइ डरले मरेँ म त। अलिक यता यता उयो ल गाइस, बुइ मलाई मुटु दुख्यो डरले। आ जाइलोजी बिस्तारै ठोकिन्छ है गाइस, टच चाहिँ हुन आँटिरहेछ यहाँ। बुइ उँधो पनि हेरौँ है, खतरा लु आग्या खतरा गाइस। यत्रोमा इनोभा छिरायो लु, अलिकति चक्का घुमेको भए। जामको बादमा चाहिँ निस्क्यो तर गाइस है, वा कस्तो चिन्ता वाटरफल्स। म त एक्लै चाहिँ अब चाहिँ गाइस मरै सक्दिनँ जस्तो लाग्न थाल्यो है। सोलो राइड चाहिँ is very difficult होइन, च्यालेन्जिङ साथसाथमा एकदम अप्ठ्यारो हुने रहेछ है। हमको जाने दिजिए त्यही हो गाइस, यतिको हिँड्यो भने त नहुने रहेछ होइन। एकदम साह्रो पऱ्यो गाइस है, मेरो यो हात यस्तो दुख्यो ब्रेक थान्दा थान्दा, आया कति दुख्यो, धन्न लडिनँ म यहाँ, लड्यो भएको त दुनियाँ आइदिन्थ्यो होला उठाउनु है गाइस। त्यो बाटोमा चाहिँ पानी पर्दा चाहिँ एकदम साह्रो हुनेछ प्रभु, म घुमिन्जेल त पानी नपरोस् है। बाटो चाहिँ यस्तो डरलाग्दो देख्दैछ उपर, पहिरो है पहिरो, त्यही बाटो होला यार जानुपर्ने, एकदम साह्रो छ अरे। लाचेन जाने बाटो थाहा छैन मलाई है। यस्तो भिड आइपुग्यो, हावा हुडी बतास चलेर जाममा फस्दा फस्दा 4 बजिसक्यो गाइस यहीँनिर हो। तर गाइस है मैले आज जति ट्राभलिङ गरेँ नि एकदम अन्डरस्ट्यान्डिङ देखेँ ड्राइभरमा चाहिँ, थाहा छैन है अरू बेला के हो कसो हो, तर एकदम अन्डरस्ट्यान्डिङ देखेँ यो बाटोमा चाहिँ हुन्छ नि, एकअर्कालाई होइन यसलाई जानु दिएर यस्तो गर्नुपर्छ भन्ने चाहिँ मैले देखेँ क्या यस्तो बाटोमा।
दादा रे दादा, भिड देखो guys. Finally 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 Tung checkpost आइपुगेछ है एकदम। फाइनली गाइस टुङ चेकपोस्ट चाहिँ आइपुग्यो भनौँ न।
अहिले भने चाहिँ म आइसकेको छु चुङथाङ है, चुङथाङ। यहाँ टुङ चेकपोस्टदेखि अगाडि चाहिँ तपाईँहरूले गोप्रोहरू युज गर्नु पाउनुहुन्न होइन, पक्रिहाल्यो भने चाहिँ साह्रो पर्छ भनेर पुलिसले। पर्सनली मलाई अलिअलि काहीँ काहीँ युज गर्नु भन्यो। सो यो चाहिँ टनल हो है, पहिला फ्लडले उयो भएको, फेरि रिकन्स्ट्रक्सन हुँदो रहेछ। कस्तो राम्रो उयो भइरहेछ गाइस, ब्युटिफुल है। सो अब लगभग यहाँदेखि 1-1.5 घन्टाको बाटो हो, बिचमा अलिअलि खराब छ अरे, let's see के हुन्छ होइन।
चाहिँ डल्लै चुङथाङ एरिया। सो अहिले भन्ने चाहिँ बल्ल बल्ल रिकभर हुँदैछ, तर यस्तो ड्रास्टिक देखिरहेछ नि गाइस है। सो मेरो फ्लडको पछि त यो मेरो सेकेन्ड टाइम हो। लाचुङ चाहिँ म पहिला एमटी लिएर सोलो राइड गएको थिएँ भने योपालि एक्सपल्समा सोलो राइड जाँदैछु लाचेन साइड है। गोप्रो चाहिँ नचलाउनु भन्दै थियो, अब अलिअलि बिचबिचमा चलाउनु पर्ला होइन guys. So this is the main Chungthang bridge. यहाँको मेन टनलै फुटेर गएको गाइस है डल्लै। यहाँ तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो, जसलाई मेरो नयाँ भ्युवर्सहरू छ उसको लागि भनेको मैले। Welcome to Chungthang guys, the main area है, जहाँबाट चाहिँ सेग्रिगेट हुन्छ लाचेन लाचुङ जस्तो लाग्यो मलाई। लाचेन यहाँबाट लाचुङ उता। सो एन्टर गरिसकेको छु गाइस लाचेन साइड है। ओहो लो फाइनली लाचेनको यहाँ चाहिँ अफ रोडिङ रहेछ, यहीँ भन्दै थियो अप्ठ्यारो छ भनेर। ए एक्सपल्स त कुदिहाल्छ नि त यतिको बाटोमा होइन। आमामामा गाइस, मलाई त यो बाइकमा त बरु यस्तो फिल छ क्या त, जाममा बस्नु पनि नपरोस् यहाँ गर्दै। This all are army area है, रेकर्ड गर्नु हुँदैन भन्दै थियो, गर्दिनँ है गाइस। भने एकदम खतरनाक भनौँ न, यही हो बाटो बिग्रेको, यो बनाउँदै रहेछ पहिरो चाहिँ भने गाइस है। म पनि आएर फर्स्ट टाइम नै हो नि त फ्लड आएर, म यहाँ तलतिर यस्तो डरलाग्दो देख्दैछ यार। यतिको बाटो त कुदिहाल्छ नर्मली बाइकहरू, एक्सपल्सहरू त मजाले कुद्ने रहेछ गाइस है। तर थिङ is that पानी पऱ्यो भने चाहिँ एकदम दुःख हुने रहेछ, किनभने यो हिलो हुन्छ, ढुङ्गा रहेछ बेसी हो, छिटो लड्छ नि त टु विलर्स फेरि यस्तो बाटोमा। ऐ ला गाइस मलाई पुरा डर लाग्यो लु, डर गई मैं त मर गई गाइस। ये रास्ता देखो क्या है, म त अलिअलि मात्रै होला भनेको त। ला उताबाट गाडी आयो भने त मर्ने रहेछ यार, रोक्नु पऱ्यो नि त। दादा रे दादा, हम त मर गया गाइस है। यो त साँच्चीमा लास्ट उयो रहेछ, डरलाग्दो बाटो रहेछ। मलाई त कहाँ लद्दाखहरू गएको फिल भइदियो यार। बाटो चाहिँ बनाएकै हो, पहिला हामी आउँदा त यस्तो राम्रो थियो, बाटो पनि तलदेखि थियो जस्तो लाग्यो। OMG guys, रास्ता देखो छैन छ, ड्यामडुम काटेको रहेछ। यो पछाडि माथि पनि यस्तो डरलाग्दो होइन। म मिस्टेक आयो कि कोही गाडी कुदेको देख्दिनँ त हौ गाइस। मुटु धुकधुक हो ए बाटो देखेर। पछाडि ढुङ्गाहरू पनि यस्तो डरलाग्दो रहेछ। टाटा बाई बाई, रास्ता देखो गाइस, क्या है रे ये। ओ दादा रे दादा भागो गाइस, यस्तोमा त बेसी बस्नु पनि हुँदैन है, ढुङ्गाहरू झर्ने चान्सेस हुन्छ नि त पुरा। Rainy season is very very risky रहेछ है गाइस, यो बाटोहरू म सजेस्ट गर्दिनँ तपाईँहरूलाई है। यो त मुस्ताङभन्दा खतरा लाग्यो यार मलाई त। मुस्ताङ त बडो इजिली जानु सक्छ गाइस, म त एमटीमा पुऱ्याएर आएपछि मुस्ताङमा यस्तो यत्रो भिड चाहिँ छैन नि त, अफ रोडिङ छ तर यस्तो डरलाग्दो भिड चाहिँ छैन हुन्छ नि गाइस है। यो बाटोहरू त रेनी सिजनमा त एकदमै रिस्की रहेछ, एकदमै बेसी। अन the way अब 18 किलोमिटर रहेछ यहाँदेखि लाचेन, तर मलाई कस्तो राम्रो लाग्यो क्या, दिउँसो घाम भए चाहिँ मजाको देख्थेँ है यो रोडहरू। फाइनली 5:40 है, almost about to reach Lachen, 2 kilometre मात्रै छ होइन। सो भिडियो गर्नु दिन्छ दिँदैन, किनभने त्यहाँनिर एउटा चेकपोस्ट छ नि त। सो त्यसले गर्दाखेरि चाहिँ लाचेन चाहिँ उ यहाँ परेको हो है। सो होटेलहरू चाहिँ तलदेखि नै पाइहाल्नुहुन्छ।
तर पिक सिजनमा चाहिँ तपाईँहरू बुक गरेर आउनुपर्ने हुन्छ है। नर्मली चाहिँ पाइ पनि हाल्छ, तर सिजनमा चाहिँ पाउँदैन है गाइस है। सिजनहरूमा चाहिँ तपाईँहरूले बुक गरेर आउनुहोस्, रिस्क हुन्छ नभए।
लु त गाइस है, फाइनली म चाहिँ आइसकेको छु अहिले चाहिँ भने होटलमा होइन। सो गएर चाहिँ मैले चाहिँ पुनमहरूलाई पनि भेटेँ है। त्यो भ्लग चाहिँ मैले गरिनँ पनि। सो मोस्ट प्रोबब्ली होइन गाइस, अब उनीहरूसँग राइड जोइन हुन्छ हुँदैन, किनभने उनीहरू ग्रुप राइड आएको होइन। सो आजको राइड एकदम हेक्टिक भन्दा पनि एकदम हेक्टिक भयो होइन, मलाई एकदम डिफिकल्ट भयो होइन। अब धन्न मेरो लगेज चाहिँ दादाले ल्याइदिनु भएको थियो, thank you so much होइन। भ्लग गर्नु पनि पाइनँ। अन्त मोस्ट प्रोबब्ली गाइस गुरुदोङमार लेक म अब सोलो राइड नै गर्नु आँटेको छु होइन। भोलिको भ्लगमा के के हुन्छ तपाईँहरूलाई भन्दै गर्छु। So thank you so much for your wonderful support and those are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more updates. अहिलेको लागि बाई।